तथ्य, निष्पक्ष समाचार एवं जानकारीको लागि लक्ष्मण म्युजिक मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकबिन, तपाईलाई लक्ष्मण म्युजिक मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले धरानमा घटेको जुन अत्यन्तै दुखद खबर, धरानको भर्खरैको नयाँ अपडेट लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै दुखद खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। साथै भिडियोलाई सबै सामु पुर्याउन अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गर्नुहोला। धरान 11 की सिङ्गापुरे लाहुरेकी श्रीमती सोनिहाङमा लिम्बूको बिहिबार अन्त्येष्टि भएको छ। दर्शक महानुभावहरू, गत सोमबार कोठामा मृत फेला परेकी उनको पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेपछि धरान स्थित खत्रीधारामा उनको शव अन्त्येष्टि गरिएको हो। दर्शक महानुभावहरू, खास सुरुमा माइती पक्षकाले मात्रै अन्त्येष्टि गर्ने भन्ने कुरा आएको थियो, तर हामीलाई चित्त बुझेन। केटा पक्षका माइला भेना जगत राणा मगरले भने रीत नबुझेकाले हामी नै अन्त्येष्टि गर्ने भन्ने उहाँहरूको अडान रहेको थियो। हामीले पनि भन्यौँ केटाकेटीको विवाह दर्ता त भएकै हो, हामीले पनि सँगै अन्त्येष्टि गर्न पाउनुपर्छ भनेर अडान कस्यौँ। त्यसपछि दुवै पक्ष एकैपटक गएर अन्त्येष्टि गर्ने भनेर मौखिक सहमति बनेर दुवै पक्ष पुगेर अन्त्येष्टि गरेका हौँ। दर्शक महानुभावहरू, माइती पक्षको यस्तो दाबी रहेको छ। गत सोमबार बिहान धरान उपमहानगरपालिका 11 स्थित घरको कोठामा सोनिहाङमा मृत फेला परेकी थिइन्। सोनीको माइती पक्षले आत्महत्या नभई सोनीको हत्या भएको दावी गरेपछि घटनाले नयाँ मोड लिएको थियो। माइती पक्षले मंगलबार सोनी मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा किटानी जाहेरी नै दिएका थिए। त्यतिबेला उनीहरूले सत्य तथ्य छानबिन नगरेसम्म पोस्टमार्टम पनि गर्न नदिने भनेका थिए। किटानी जाहेरी दिएपछि प्रहरीले जसका नाममा किटानी जाहेरी परेको थियो ती व्यक्तिहरूलाई पक्राउ गरेपछि उनको बिहिबार पोस्टमार्टम भएको हो। त्यस्तै दर्शक महानुभावहरू, पहिली पक्षहरूको यस्तो दाबी रहेको छ। केटा पक्षका आफन्तले सोनीले आत्महत्या नै गरेको बताएका छन्। माइती पक्षले लगाएको आरोप गलत रहेको उनीहरूको भनाइरहेको छ। उनीहरूले एकोहोरो मारिएको आरोप मात्रै आफूहरूले खेपिरहेको बताउँदै घटना दुखद भएको जनाएका छन्। दर्शक महानुभावहरू, उनीहरूले घटनाबारे अन्य कुराको पनि सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्। केटा पक्षका माइला भेना जगत राणा मगरले घटनाबारे छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आउनुपर्ने बताएका छन्। सत्य तथ्य त छानबिन हुनैपर्छ। उनले भने, दुवै पक्ष बसेर कसको गल्ती कसरी भएको हो, कसरी यो घटना घटेको हो भन्ने बारेमा निचोडमा पुग्नुपर्ने र घटनाबारे अन्य कुरा पनि खुलेकोले यस बारेमा प्रहरीलाई समेत सहयोग गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, हामी अलि बढी आवेगमा पो आयौँ कि खासमा घटना घट्नुमा अन्य कारण पनि हुन सक्लान्, त्यतातिर पनि ध्यान दिँदै छलफल चलाउनु आजको आवश्यकता हो। उनले केटाकेटीको पहिलेको अवस्था के थियो र अहिले कुन अवस्थामा आइपुगेका थिए भन्ने बारेमा पनि छानबिन हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, उनले केटीको पहिलाको बोयफ्रेन्डले पनि फसाउने जुक्ति निकालेको हुन सक्ने आकलन आफूहरूले पनि गरेको बताएका छन्। त्यस्तै दर्शक महानुभावहरू, केटा पक्षकी जेठी दिदी माया माबोले पनि सत्य तथ्य बाहिर आउनुपर्ने बताइन्। उनले किटानी जाहिरीमा चित्त नबुझेको बताएकी छन्। घटना हुँदा लाउरेकी एक दिदी पाँच थरमा रहेको थाहा पाएपछि धरान आइपुगेको र अर्की दिदी घटना घटेपछि मात्रै घटनास्थल पुगेकी थिइन् र लाउरे सिङ्गापुरमै छन्, तर उनीहरूलाई पनि किटानी जाहेरी दिनु चाहिँ दुखद हो। एक दिदीको अहिले 2 वर्षको बच्चा समेत छ, उसले दुध समेत खान नपाएको अवस्था रहेको छ। यस्तो कुरामा मानवीयता त नहेरिएला, तर मानवीयताका कुरा पनि हेरेको भए राम्रो हुन्थ्यो। उनले यसरी गुनासो पोखेकी छन्।
अर्की दिदी अप्सरा माबोले परिवारबाट त्यस्तो केही दबाब नदिएको, केटा र केटी बीचमै अन्य कुरा भए आफूहरूलाई केही थाहा नभएको बताएकी छन्। घटना घटिसकेपछि बिहिबार बिहान सिङ्गापुरे लाउरे आइतले पनि एउटा पत्र पठाएको केटा पक्षका माइला भेना जगतले बताएका छन्। ती लाउरेले पत्रको अन्तिममा ठोस प्रमाण जुटाएर सख्त कारबाहीको माग पनि गरेका छन्। उनले पत्रमा भनेका छन्, म माथि खेलवाड भयो। दर्शक महानुभावहरू, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईका मनमा लागेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई सबै सामु पुर्याउन अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गर्नुहोला। धरान 11 की सिङ्गापुरे लाउरेकी श्रीमती सोनिहाङमा लिम्बूको बिहिबार अन्त्येष्टि भएको छ। दर्शक महानुभावहरू, गत सोमबार कोठामा मृत फेला परेकी उनको पोस्टमार्टमपछि अन्त्येष्टि गरिएको हो। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेपछि धरान स्थित खत्रीधारामा उनको शव अन्त्येष्टि गरिएको हो। दर्शक महानुभावहरू, खास सुरुमा माइती पक्षकाले मात्रै अन्त्येष्टि गर्ने भन्ने कुरा आएको थियो, तर हामीलाई चित्त बुझेन। केटा पक्षका माइला भेना जगत राणा मगरले भने रीत नबुझेकाले हामी नै अन्त्येष्टि गर्ने भन्ने उहाँहरूको अडान रहेको थियो। हामीले पनि भन्यौँ केटाकेटीको विवाह दर्ता त भएकै हो, हामीले पनि सँगै अन्त्येष्टि गर्न पाउनुपर्छ भनेर अडान कस्यौँ। त्यसपछि दुवै पक्ष एकैपटक गएर अन्त्येष्टि गर्ने भनेर मौखिक सहमति बनेर दुवै पक्ष पुगेर अन्त्येष्टि गरेका हौँ। दर्शक महानुभावहरू, माइती पक्षको यस्तो दाबी रहेको छ। गत सोमबार बिहान धरान उपमहानगरपालिका 11 स्थित घरको कोठामा सोनिहाङमा मृत फेला परेकी थिइन्। सोनीको माइती पक्षले आत्महत्या नभई सोनीको हत्या भएको दावी गरेपछि घटनाले नयाँ मोड लिएको थियो। माइती पक्षले मंगलबार सोनी मृत्युबारे सत्य तथ्य छानबिन गर्न माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा किटानी जाहेरी नै दिएका थिए। त्यतिबेला उनीहरूले सत्य तथ्य छानबिन नगरेसम्म पोस्टमार्टम पनि गर्न नदिने भनेका थिए। किटानी जाहेरी दिएपछि प्रहरीले जसका नाममा किटानी जाहेरी परेको थियो ती व्यक्तिहरूलाई पक्राउ गरेपछि उनको बिहिबार पोस्टमार्टम भएको हो। त्यस्तै दर्शक महानुभावहरू, पहिली पक्षहरूको यस्तो दाबी रहेको छ। केटा पक्षका आफन्तले सोनीले आत्महत्या नै गरेको बताएका छन्। माइती पक्षले लगाएको आरोप गलत रहेको उनीहरूको भनाइरहेको छ। उनीहरूले एकोहोरो मारिएको आरोप मात्रै आफूहरूले खेपिरहेको बताउँदै घटना दुखद भएको जनाएका छन्। दर्शक महानुभावहरू, उनीहरूले घटनाबारे अन्य कुराको पनि सत्य तथ्य छानबिन हुनुपर्ने माग गरेका छन्। केटा पक्षका माइला भेना जगत राणा मगरले घटनाबारे छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आउनुपर्ने बताएका छन्। सत्य तथ्य त छानबिन हुनै पर्छ, उनले भने। दुवै पक्ष बसेर कसको गल्ती कसरी भएको हो, कसरी यो घटना घटेको हो भन्ने बारेमा निचोडमा पुग्नुपर्ने र घटनाबारे अन्य कुरा पनि खुलेकोले यस बारेमा प्रहरीलाई समेत सहयोग गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, हामी अलि बढी आवेगमा पो आयौँ कि खासमा घटना घट्नुमा अन्य कारण पनि हुन सक्लान्, त्यतातिर पनि ध्यान दिँदै छलफल चलाउनु आजको आवश्यकता हो। उनले केटाकेटीको पहिलेको अवस्था के थियो र अहिले कुन अवस्थामा आइपुगेका थिए भन्ने बारेमा पनि छानबिन हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, उनले केटीको पहिलाको बोयफ्रेन्डले पनि फसाउने जुक्ति निकालेको हुन सक्ने आकलन आफूहरूले पनि गरेको बताएका छन्। त्यस्तै दर्शक महानुभावहरू, केटा पक्षकी जेठी दिदी माया माबोले पनि सत्य तथ्य बाहिर आउनुपर्ने बताइन्। उनले किटानी जाहिरीमा चित्त नबुझेको बताएकी छन्। घटना हुँदा लाउरेकी एक दिदी पाँच थरमा रहेको थाहा पाएपछि धरान आइपुगेको र अर्की दिदी घटना घटेपछि मात्रै घटनास्थल पुगेकी थिइन् र लाउरे सिङ्गापुरमै छन्, तर उनीहरूलाई पनि किटानी जाहेरी दिनु चाहिँ दुखद हो। एक दिदीको अहिले 2 वर्षको बच्चा समेत छ, उसले दुध समेत खान नपाएको अवस्था रहेको छ। यस्तो कुरामा मानवीयता त नहेरिएला, तर मानवीयताका कुरा पनि हेरेको भए राम्रो हुन्थ्यो, उनले यसरी गुनासो पोखेकी छन्।
अर्की दिदी अप्सरा माबोले परिवारबाट त्यस्तो केही दबाब नदिएको, केटा र केटी बीचमै अन्य कुरा भए आफूहरूलाई केही थाहा नभएको बताएकी छन्। घटना घटिसकेपछि बिहिबार बिहान सिङ्गापुरे लाहुरे आइतले पनि एउटा पत्र पठाएको केटा पक्षका माइला भेना जगतले बताएका छन्। ती लाहुरेले पत्रको अन्तिममा ठोस प्रमाण जुटाएर सख्त कारबाहीको माग पनि गरेका छन्। उनले पत्रमा भनेका छन्, म माथि खेलवाड भयो। दर्शक महानुभावहरू, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईका मनमा लागेका कुरालाई तल कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै यो भिडियोलाई सबै सामु पुर्याउन अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गर्नुहोला। धन्यवाद।